नमस्ते, सो म Salil and welcome to Nepal Online School. So आज म लङ अवेटेड कोर्स ए लेभल्सको बारेमा केही भन्न खोज्दैछु। यसको बारेमा हामीले चर्चा त सायद धेरै पहिले गरेको थियौँ होला, तर recently now we are going to get into that subject. So welcome to the subject, welcome to the world of A levels. फर्स्टमा चाहिँ म ए लेभल्स कोर्सको बारेमा केही भन्छु and how is it different from plus two. A levels is a course which is offered by Cambridge University, so it is affiliated to Cambridge University. And you say it is a gold for global education and it is internationally recognized education course. So यो चाहिँ एउटा इन्टरनेसनली अक्लेम्ड कोर्स हो र बाहिर केही गरी पढ्ने, कुनै राम्रो युनिभर्सिटीमा पढ्ने अलिकति इच्छा छ तपाईँलाई भने you can just go for it. It is widely recognized and it is valued in I think most of the countries in the world. So top युनिभर्सिटिजहरूमा हजुरलाई जानु मन छ अथवा कुनै एउटा राम्रो कलेजमा जानु मन छ भनेपछि you can go for A levels. So त्यति मात्र लिमिटेड नभएर ए लेभल्स कलेज ल okay, I don't wanna go outside, I wanna study in my own country, नेपालमै बसेर पनि मलाई पढ्नु छ ए लेभल्स, तर ए लेभल्सको फाइदा के हो भनेर म त्यसको बारेमा अलिकति र how is it different from our education system which is HSEB भनेर चाहिँ अलिकति भन्न चाहन्छु। First thing, the choice of subject. यसमा चाहिँ we are quite flexible. हाम्रो यो फिक्स्ड पढ्नै पर्ने सब्जेक्टहरूको एजुकेसन सिस्टम छ नेपाल जस्तो हाम्रो कन्ट्रीमा। सो त्यसमा चाहिँ फ्लेक्सिबिलिटी अलिकति कम छ, रिजिडनेस बढी छ, जबरजस्ती पढ्नै पर्ने, जबरजस्ती आफूलाई मन परेको चिज गरौँ या नगरौँ मतलब छैन। सो जस्ट दिएको त्यही आफूलाई जे भनेको छ त्यो कुरा गरेको गरेँ, गरेको गरेँ। सो यसले हाम्रो क्रिएटिभिटीलाई चाहिँ अलिकति फोस्टर गर्न सक्दैन र हाम्रो आफ्नो इच्छालाई पनि भ्याल्यु गरे जस्तो लागेन मलाई। ए लेभल्समा चाहिँ we have the choice of subject. Choice of सब्जेक्टमा जस्तै कि तपाईँ साइन्सको स्टुडेन्ट हुनुहुन्छ but you can still go out for management subjects, like तपाईँलाई साइकोलोजीमा इन्ट्रेस्टेड छ, maybe you could be interested in physics as well. So यो अप्सन चाहिँ ए लेभल्सले दिन्छ कि you can study psychology always as well as physics as well as economics, computing. So तपाईँलाई कतिवटा के सब्जेक्ट पढ्न मन छ, सो यसको फ्लेक्सिबिलिटी चाहिँ you can have in A levels है, which is a great thing. यसमा चाहिँ स्टुडेन्ट चाहिँ एउटा फ्रिडम अफ स्टडी फिल गर्छ ए लेभल्स। मैले आफैले ए लेभल्स गरेको अनुभवले र मैले ए लेभल्स र यहाँको एजुकेसन बोर्डलाई मैले एक्सपिरियन्स गर्दाखेरि चाहिँ I found a huge difference है। अनि next is A levels has depth of small range of field भनेको यो चाहिँ एकदम स्पेसलाइज्ड प्रिपरेसन हुन्छ। तपाईँलाई कुनै पनि एउटा सानो सब्जेक्टमा चाहिँ तपाईँ एउटा रुट लेभलमा गएर, फाउन्डेसन लेभलमा गएर तपाईँले त्यो सब्जेक्ट म्याटरलाई बुझ्न सक्नुहुन्छ ए लेभल्सबाट। सर्फेसियल नलेज ए लेभल्समा तपाईँले पढ्न पाउनुहुन्न। जस्तै कि जेनरली हाम्रो एजुकेसन सिस्टममा कस्तो छ भन्दाखेरि तपाईँलाई त्यो चिजको बारेमा कति ग्राउन्ड नलेज छ, तपाईँको बेस कतिको स्ट्रङ छ, तपाईँको फाउन्डेसन कति स्ट्रङ छ, डजन्ट म्याटर। तपाईँलाई दिएको कुरा, दिएको क्वेसनको आन्सरहरू आएर तपाईँले डेफिनेसन रटेर जानुभयो भने it will be fine. तर ए लेभल्समा त्यस्तो हुँदैन। ए लेभल्समा you have to really understand the root and foundation of the subject. यो चाहिँ किन तपाईँलाई थाहा हुनुपर्छ भन्दाखेरि त्यो क्वेसन नै तपाईँको यस्तो तरिकाले आउँछ कि त्यो रिपिटेटिभ हुँदैन। लाइक प्रायः जसो हामीहरूको एचएसइबीको क्वेसन्सहरू, एक्जामिनेसन क्वेसन्सहरू हेर्ने हो भने it's quite repetitive र त्यो पास क्वेसन्सहरू पढ्ने, घोक्ने अनि गएर पोखिदिने त्यो मात्र हुन्छ। तर ए लेभल्समा चाहिँ फाउन्डेसन तरिकाले सिकाइदिन्छ। सो फाउन्डेसन स्ट्रङ बनाइसकेपछि यसको अर्को पोइन्ट के हो भन्दाखेरि तपाईँको एनालिटिकल स्किल र प्रब्लम सल्भिङ स्किल तपाईँले पढिसकेपछि it really refines that skills है, those skills भनेको मतलब रियल लाइफमा पनि तपाईँले जे पढ्नुहुन्छ you can apply it. So for example तपाईँले पढ्नुहुन्छ कि what is force? Force हामी जेनरली के पढ्छौँ भन्दाखेरि it is mass into acceleration भनेर पढ्छौँ होइन। सो त्यसमै लिमिटेड भयो।
तर अब यसलाई हामी अलिकति डेप्थमा जाने हो भने what is mass and what is acceleration, यसको साउन्ड नलेज हुनु पऱ्यो र यसको प्र्याक्टिकली यो कसरी गइरहेछ भन्ने कुरा चाहिँ तपाईँलाई ल्याबोरेटरीमा पनि एक्सपेरिमेन्ट हुन्छ ए लेभल्समा। त्यसैले ए लेभल्समा तपाईँले पढ्दाखेरि चाहिँ तपाईँ ल्याबमै गएर काम गर्नुपर्ने हुन्छ कि र तपाईँको यसमा चाहिँ मेजरमेन्ट गर्ने टुल्सहरू पनि हुन्छ र मास कति छ यसको, त्यसको एक्युरेसी, त्यसको प्रिसिजन, त्यो कसरी नाप्ने, के गर्ने, सब चिजहरू चाहिँ तपाईँको ए लेभल्समा चाहिँ एकदम डेप्थमा दिएको हुन्छ। भनेको मतलब तपाईँ कम्प्युटिङ भन्ने एउटा सब्जेक्ट छ, कम्प्युटर पढ्दाखेरि पनि तपाईँलाई कम्प्युटरको बेसिक लेभलदेखि बाइनेरी 0 1 को डिजिट्सदेखि नै तपाईँलाई स्टार्ट गरेर कम्प्युटिङको तपाईँलाई कन्सेप्टहरू बुझाउन थालेको हुन्छ ए लेभल्समा। सो मैले आफूले ए लेभल्स पढेर I found a huge huge difference है। तपाईँलाई यदि पढेर सिर्फ सर्टिफिकेट मात्र दिनु छ अथवा खालि पढेको छु भनेर बुझ्नु हुन्छ भने so it's a different thing. तर यदि पढेर चाहिँ like it's really inside you, तपाईँले पढेको चिज चाहिँ साँच्चीकै तपाईँभित्र तपाईँले ग्र्याब गर्नुभएको छ, तपाईँले युजमा ल्याउनु भएको छ, युजमा ल्याउन खोज्नु भएको छ, एप्लाई गर्नु खोज्नु भएको छ भने चाहिँ A level is the subject. So अब म ए लेभल्सको बारेमा अलिकति केही भन्छु। ए लेभल्स भनेको चाहिँ, so I have already said before, it is a program offered by Cambridge University. It is affiliated to Cambridge University. Cambridge International Examinationsले नै अफर गरे प्रोग्राम हो यो। अनि it was introduced in 1951 by England and Wales. So UK को कोर्स हो यो, इङ्ल्यान्डको, which is considered to be a very standard education system UK को। It was introduced in 1951 to replace higher school certificate. अब अर्को कुरा भन्दाखेरि actually it is a gold for global education. So सानो चर्चा गरेँ मैले ए लेभल्सको बारेमा, तर हजुरले अब साँच्चीकै ए लेभल्सको एजुकेसन सिस्टमले हजुरलाई केही फरक पार्छ कि पार्दैन भनेर राम्ररी बुझ्न खोज्नुहुन्छ भने चाहिँ you have to go with A levels. Thank you.